आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी नेपालमा वेलनेस टुरिज्म, योग ध्यान र पर्यटनसँग जोडेर विशेष कुराकानी गर्दैछौँ। नेपालमा योग ध्यान वेलनेस टुरिज्मको सम्भावना के छ, यसका अवसरहरू र चुनौतीका सन्दर्भमा हामी आज खास गरी कुरा गर्न लागिरहेका छौँ। यस सन्दर्भमा आज हामीसँग अतिथि हुनुहुन्छ योग ध्यान प्रशिक्षक विन्दा भट्टराई। उहाँ लामो समयदेखि योग ध्यानमा प्रशिक्षकको रूपमा रहेर विभिन्न ठाउँमा धेरै नै अनुभव बटुलिसक्नु भएको छ र उहाँको अभ्युदयम योग ध्यान केन्द्र पनि रहेको छ, आफै संस्थापक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हार्दिक आभार, हार्दिक धन्यवाद, सबैजनालाई नमस्कार छ मेरो।
हजुर, यहाँलाई मैले सुरुवात नै त्यहीँबाट गरेँ। विशेष गरी पछिल्लो समय नेपालमा पर्यटन क्षेत्रमा यो वेलनेस पर्यटनको सन्दर्भ अहिले पछिल्लो समय जो चलिरहेको छ, यसको सम्भावना धेरै छ भन्ने कुरा छ होइन? यो तर मान्छेलाई थाहा पनि छैन कि वेलनेस टुरिज्म भनेको के हो। हामी यहीँबाट सुरु गरौँ न।
परापूर्वकालदेखि नै, प्राचीन समयदेखि नै अथवा हामी वैदिक सनातन युगदेखि नै नेपाल यस्तो भूमि हो जसलाई चाहिँ हिमवत खण्ड भनिन्छ र यो चाहिँ योग भूमि, देवभूमि, तपोभूमि, साधनाको भूमि को रूपमा चिनिन्छ नेपाल। र योग ध्यानका जुन विशेष प्रकारका विधिहरू, सूत्रहरू र ती प्रयोग सिद्ध जुन विधिहरूको विकास चाहिँ सन्त, ऋषि, मुनि, योगी, ध्यानीहरूले यही भूमिमा उहाँहरूले त्यसलाई चाहिँ आफ्नै शरीरमा प्रयोग गरेर, ध्यान गरेर, यज्ञ अनुष्ठान गरेर उहाँहरूले ती विधि सूत्रहरू जनमानसलाई दिनुभयो। त्यसकारण नेपाल विशेष स्थान हो र आरोग्य पर्यटनको हिसाबले भन्ने हो भने नेपाल प्रकृति र संस्कृतिको अथाह सम्भावना भएको देश हो। हामी हिजो पनि थियौँ, हिजो पनि तीर्थयात्रीहरू, अध्ययन अध्येताहरू यस भूमिमा आउँथे, योगी ध्यानीहरू यस भूमिमा आउँथे भने अहिले पनि थाहा दिई वा नदिइकन विश्वका संसारभरिका योग, ध्यान, अध्यात्म, आरोग्य तामा अभिरुचि राख्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने व्यक्तिहरू आइरहेका छन् र आउँछन्। त्यसकारण नेपाल एकमात्र यस्तो भूमि हो जो स्पिरिचुअल टुरिज्म, योग टुरिज्म र वेलनेस टुरिज्मको हब हो नेपाल।
हजुर, तपाईँले भने जस्तै थाहा भएर नभएर आइरहेका छन्, तर हामीलाई थाहा छैन भन्नुभयो। नेपाल सरकारसँग त्यस्तो कुनै डाटा छैन अहिलेसम्म होइन, जो अब अन्तर्राष्ट्रिय स्तरबाट आउने पर्यटकहरू छन्, नेपालमा कति पर्यटक भित्रिए भन्दाखेरि अघिल्लो वर्ष 10 लाख क्रस पर्यटकहरू नेपाल भित्रिए, यो डाटा हामीसँग छ। इन्डियाबाट कति पर्यटक भित्रिए जो सडक मार्ग हुँदै, त्यो डाटा राज्यसँग छैन। तपाईँले भने जस्तै यो वेलनेस टुरिज्म, योग ध्यानका यो किसिमका टुरिज्महरू कति भित्रिए भन्ने त डाटा नै छँदै छैन। तर तपाईँको दाबी चाहिँ त्यो नेपालमा त्यो खालको पर्यटक पछिल्लो समय बढेका छन्।
हजुर, जो स्थल मार्गबाट आउनुहुन्छ, खास गरी छिमेकी मुलुकबाट, उहाँहरू धार्मिक पर्यटनमा बढी उहाँहरू त्यसमा उहाँहरूको आगमन हुन्छ। जस्तै पशुपतिनाथ आउनुहुन्छ, लुम्बिनी आउनुहुन्छ। त स्पिरिचुअल टुरिज्म भनेको चाहिँ अत्यन्त उच्च प्रकारका साधकहरू र आध्यात्मिक साधनाकै लागि लामो समय हिमालयका क्षेत्रहरूमा, गुफाहरूमा, कन्दराहरूमा, नेपालका चाहिँ विभिन्न एक प्रकारको आध्यात्मिक र धार्मिक र शक्तिपीठहरूमा, त्यस्ता ऊर्जा भएका ठाउँहरूमा ती पर्यटकहरू आउने गर्छन्, महिनौ बस्ने गर्छन् र यसले पनि योगदान दिइरहेको छ। अब सरकारले नेपालमा, नेपाल एकदमै सम्भावनाको भएको क्षेत्र हो यो वेलनेस टुरिज्मको लागि, र यसको लागि चाहिँ के कति मान्छे आउँछन् त भनेर एक प्रकारको विशेष उहाँहरूको आउँदा आउँदै उहाँहरूको डाटा चाहिँ राख्ने बेला भइसकेको छ, ताकि यो किनभने प्रमोसनको लागि।
तपाईँलाई थाहा भए अनुसार कहाँ कहाँदेखि चाहिँ त्यस्ता खालका पर्यटकहरू नेपाल आउनुहुन्छ?
यो त विश्वभरिबाट आउनुहुन्छ। यो त विकसित देशका मान्छेलाई अहिले के भइरहेको छ भने योग ध्यान मात्र एउटा यस्तो सर्वोत्कृष्ट विधि हो जसले व्यक्तिको भित्री शान्ति स्थापित गर्न सक्छ, उसले आफूलाई एकदमै आनन्दित महसुस गर्न सक्छ। त्यसकारण त्यस्तो ठाउँहरूको खोजी गर्दै गर्दै विकसित देशहरूबाट पनि आउने गर्नुहुन्छ। र अर्को चाहिँ जुन वैदिक सनातनमा विश्वास गर्ने जुन अनुयायीहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। यहाँ विदेशी आउनुहुन्छ, छिमेकी देशबाट आउनुहुन्छ, चाइनाबाट आउनुहुन्छ, भारतबाट आउनुहुन्छ, युरोपेली देशबाट आउनुहुन्छ, अमेरिका, बेलायत, क्यानाडा, जर्मनी, अस्ट्रेलियाबाट आउनुहुन्छ। संसारको कुन ठाउँबाट आउनुहुन्न, नेपालमा योग ध्यान गर्न त्यस्तो व्यक्तिहरू आउनुहुन्छ।
धार्मिक ठाउँ तपोभूमि नेपाल होइन, तपाईँले भने जस्तै धेरै सम्भावनाहरू छन्, हिमालहरू त्यत्तिकै छन् हामीसँग प्रशस्त रूपमा।
अब यो संस्कार संस्कृतिले त्यत्तिकै भरिपूर्ण देश नेपाल। अझ भनौँ स्पिरिचुअल पर्यटकको लागि, ध्यान योग गर्ने पर्यटकहरूको लागि त नेपाल निकै उत्कृष्ट गन्तव्य भएको देश पनि मान्न सकिन्छ। यसलाई चाहिँ हामीले सहजै स्वीकार्न सक्ने अवस्था छ।
हामीले दाबी गर्नुपर्छ यसमा।
तर पनि दाबी गर्नुपर्छ। तर पनि नेपाल सरकारले यो खालको पर्यटकलाई किन भित्र्याउन चाहेन अथवा सकेन कि बुझेन कि के भइरह्यो, किन चाहिँ राज्यको ध्यान गएन योतिर?
हजुर, अहिलेसम्म सरकार र जो निजी क्षेत्रको ध्यान भोग टुरिज्ममा गयो। भोग भनेको यहाँ ल्याएर खुवाउने, त्यो क्यासिनो खेलाउने अथवा अरू मनोरञ्जनका साधनहरू उपलब्ध गराइदिने, अधिकाधिक मात्रामा उसलाई भोग गराइदिएर चाहिँ आम्दानी गर्ने बाटो अपनाइएको छ। यो भनेको के भने व्यक्तिलाई आरोग्यवान बनाउँदैन त्यसले। केही सस्तो मनोरञ्जनहरू दिन्छ होला, तर उस अल्टिमेट उसको स्वास्थ्यमा यसले राम्रो गर्दैन। तर त्योभन्दा सर्वोत्कृष्ट तरिका र राज्यको जुन तिनवटा छ नि, पर्यटन सफल भयो, हाम्रोमा पर्यटन राम्रो छ, पर्यटनले देशको अर्थतन्त्रमा योगदान दिएको छ भन्ने जुन तिनवटा क्याटेगोरी छ नि, पर्यटकको बसाइ लम्ब्याउने कुरा, पर्यटकले दैनिक खर्च गर्ने कुरा र पर्यटकको आगमनको सङ्ख्या यदि हामी बढाउने हो र गुणस्तरीय पर्यटक, भोग टुरिज्म होइन कि योग टुरिज्मतिर लाने हो भनेदेखि चाहिँ हामीले दिगो रूपमा आम्दानी गर्न सक्छौँ। कसरी भनेदेखि एउटा व्यक्ति पशुपतिनाथ घुम्न आउनुभयो, मानिलिउँ कुनै गुम्बा, मठ, मन्दिर, मस्जिद जहाँ पनि घुम्न आउनुभयो भने उहाँलाई तपाईँले त्यहाँ बसाएर 21 दिनको ध्यानको कोर्स गराउनुहोस् त, स्टे बढ्यो कि बढेन?
यसै बढे, लम्बाइ बढे।
ल, अनि त्यस पछाडि लम्बाइ बढ्यो, अर्को बसाइ बढ्यो, उहाँले बसेपछि उहाँले गर्ने खर्च बढ्यो। अर्को कुरा साधना गर्न आउने व्यक्तिले उसले बेहिसाब उसले चाहिँ नि साधना गर्छ, त्यस कारणले त्यो बसाइ बढ्यो, आम्दानी बढ्यो र सङ्ख्या पनि बढ्छ। म इन्डियाको उदाहरण दिन चाहन्छु। जब परमगुरु ओशोले पुनामा आश्रम खोल्नुभयो त त्यहाँ विदेशी पर्यटकहरू यति धेरै आए कि त्योभन्दा अगाडि त्यति धेरै पर्यटक चाहिँ नि इन्डियामा आउँदैन थिए। जसले ओशोले आश्रम खोलेर उहाँले जुन लामा लामा कोर्सहरू गराउनु भयो, हप्ता दिनका, 20-21 दिनका, 108 दिनका अथवा धेरै लामा लामा कोर्सहरू गराउन थाल्नुभयो, इन्डियाको जिडिपीमा नै परिवर्तन आयो। त यस्ता योग टुरिज्मका यानि कि वेलनेस टुरिज्म वा स्पिरिचुअल टुरिज्म हुने यस्ताका विभिन्न आश्रमहरू नेपालका शक्तिपीठको छेउमा, डाँडा डाँडामा, ठाउँ ठाउँमा सयौँको सङ्ख्यामा स्थापना गर्नु जरुरी छ। त्यति मात्रै होइन,
अहिले भइरहेको जति पनि मठ मन्दिर, गुम्बा, धार्मिक स्थलहरू, आश्रमहरू छन्, यी चाहिँ पर्याप्त छन् कि छैनन्?
यिनमा साधना गराइएको छैन नि त। गराउनु पर्ने के हो, एकछिन आएर एक घन्टा पशुपति घुमेर जाने होइन। पशुपतिमा हामी के गर्छौँ, आदियोगी शिवले दिएको ध्यानको विधि गराउँछौँ भनेर हामीले पशुपति विकास कोष अथवा त्यहाँ वरिपरि भएका जुन भोग टुरिज्मका लागि व्यवसाय गरिरहेका व्यक्तिहरूले व्यक्तिलाई साधना गराउनु पर्यो। अनि पो उहाँको होटलमा 7 दिन बसेर अनि उहाँले त्यो जहाँ आश्रम छ अथवा ध्यान योग गराउने ठाउँ छ त्यहाँ बसेर ध्यान गर्छ नि त त्यो मान्छे। अब आउँछ ओर्छ, घुम्छ ओर्छ, उसलाई हिँड्ने हतार हुन्छ। त त्यस कारणले हामीले योग टुरिज्मबाट धेरै लाभ लिन सक्छौँ। अहिले केही आध्यात्मिक संस्थाहरूले यो सुरु गरेका छन्, तर ती सानो मात्रामा छन्, नगण्य मात्रामा छन्। यतिले मात्रै पुग्दैन, हाम्रो अथाह सम्भावना छ। विदेशीहरू यहाँ आउन चाहन्छन्। हामीले योग टुरिज्मको माध्यमद्वारा पर्यटन क्षेत्रलाई धेरै हामीले अगाडि बढाउन सक्छौँ, यो सम्भावना छ,
दिगो पर्यटनको रूपमा हेर्दा पनि यो क्षेत्र एकदमै राम्रो छ।
एकदमै राम्रो छ। र हामी अत्यन्त उच्च स्तरका व्यक्तिहरू, जस्तै हामीले उदाहरण इन्डियाबाट आमिर खान विपश्यना ध्यान गर्न आउनुभएको थियो, हो कि होइन? 10 दिन आउँदा ओर्दा करिब करिब जाँदा 15 दिन त उहाँ यहाँ बस्नुहुन्थ्यो। त्यस्तो सेलिब्रेटी सँगसँगै के हुन्छ, उहाँले प्रमोसन गरिदिनुहुन्छ। एउटा इन्डियाको एकदम सेलिब्रेटी नेपाल आएर ध्यान गर्यो, एउटा मानिलिउँ चाहिँ सद्गुरु पनि आउनुहुन्छ नेपालमा, लगायतको विभिन्न एउटा अलिकति नाम कहलिएका व्यक्तिहरू, व्यापारी, व्यवसायी, उद्योगपति, राजनीतिज्ञ, नेता, अभिनेता, पत्रकारै भनौँ, जो पनि आएर यदि नेपालमा त्यस्तो गर्नुहुन्छ भने हामीले धेरै प्रमोसनको लागि खर्च गरिरहनु पर्दैन, उनीहरूको माध्यमद्वारा प्रमोसन हुन्छ। त हामीले यस्तो प्याकेजहरू सञ्चालन गर्न सक्छौँ। अर्को कुरा कसरी यो वेलनेस टुरिज्मलाई प्रमोसन गर्न सकिन्छ भनेदेखि जो टुरिज्म सेक्टरमा काम गर्नुहुन्छ, होटल व्यवसाय हुनुहुन्छ, ट्राभल चलाउनुहुन्छ, ट्रेकिङ एजेन्सी चलाउनुहुन्छ, विभिन्न मनोरञ्जनको साधनहरू जुन पर्यटकलाई प्रदान गर्ने भनौँ न इन्टरटेनमेन्ट अथवा चाहिँ नि रिक्रिएसन चलाउनुहुन्छ त उहाँले के गर्न सक्नुहुन्छ भने योग ध्यानका विधिहरू ती भएमध्येको केही समय चाहिँ त्यो व्यक्तिलाई चाहिँ हाइकिङ ट्रेकिङ लाने, योग ध्यान गराउने, योगका आसनहरू कोर्सहरू गराइदिने, ध्यानका कोर्सहरू गराउनु भयो भने तपाईँले गरिरहेको पर्यटन व्यवसायको अभिवृद्धि हुन्छ। र अहिलेको मान्छेले खोजिरहेछ, उसले मनोरञ्जन मात्रै खोजेको छैन के, उसले शान्ति खोजिरहेको छ, उसले आनन्द खोजिरहेको छ, उसले आरोग्यता खोजिरहेको छ अहिलेको मान्छेले। त्यस कारणले गर्दाखेरि खालि भोग गराउने र मनोरञ्जनतिर मात्र ध्यान नदिकन त्यो पाटो पनि छ, त्यस्ता वर्गलाई हामी मनोरञ्जनै दिउँ, ठिक छ, ऊ यहाँ रमाइलो गर्न आएको छ भने उसलाई पनि हामी रमाइलो दिएर रमाइलो गरेर उसलाई खुसी बनाएर पर्यटनको माध्यमद्वारा हामी पैसा कमाउन सक्छौँ। त साथसाथै कोही त शान्ति पनि त खोज्न आएको होला नि त, उसका देशमा उसले विकास हेरिसकेको छ, उसले भोगमा पनि उतृप्त भइसकेको छैन, मलाई सुकुन चाहिएको छ, मलाई शान्ति चाहिएको छ भन्ने मान्छेलाई शान्तिबाट दिएर पनि त हामी शान्ति बेचेर, खुसी बेचेर, स्वास्थ्य बेचेर पनि त हामीले हाम्रो व्यवसाय चलाउन सक्छौँ नि त। त त्यस कारणले त्यो पर्यटन व्यवसायमा संलग्न व्यक्तिले पनि यदि योग ध्यान अध्यात्म एक प्रकारको त्यस्ता अभ्यासहरूमा उसले प्रशिक्षित भयो, त्यस्ता प्रशिक्षकहरूलाई चाहिँ नि आफ्नो एउटा जनशक्तिको रूपमा राख्यो र त्यो अभ्यासहरू गरायो भने उसले लाभ लिन सक्छ।
राज्यले दिगो पर्यटन नीतिको कुरा गरिरहन्छ बारम्बार होइन, दिगो पर्यटन नीति बनाउनु पर्यो, त्यसबाट राज्यले आर्थिक लाभ लिनु पर्यो भन्ने कुरा चलिरहँदाखेरि यतातिर ध्यान दिन किन नसकेको होला? यो निजी क्षेत्रको पनि अलिकति बाटो जोडिन सक्छ होइन, राज्यको र निजी क्षेत्रको दुवैतर्फको ध्यान चाहिँ किन नगएको होला?
यसको महत्त्व नबुझेर हो। यदि महत्त्व बुझियो र यसले सबैको लागि फाइदा हुन्छ र देशको जुन हाम्रो जुन पुरानो लेगेसी छ नि, हाम्रो योगभूमि, तपोभूमि, देवभूमि हो भन्ने कुरा र समाजलाई सभ्य बनाउने हो भने हामी भोग होइन योग टुरिज्मतिर लाग्यो भने हाम्रो समाजलाई हामी सभ्यता पनि दिन सक्छौँ र सँगसँगै हामी हाम्रा व्यक्तिहरूलाई प्रशिक्षित गरेर त्यसका अब्बल जनशक्तिको रूपमा हामी अरू विदेशी पाहुनालाई सेवा गर्न सक्ने सामर्थ्यवान बनाउन सक्छौँ।
अन्तर्राष्ट्रिय स्तरबाट पर्याप्त रूपमा यो क्षेत्रमा वेलनेस पर्यटकहरू, ध्यान योग साधना गर्ने पर्यटकहरू र स्पिरिचुअल पर्यटकहरू हामीले भित्राउन सक्छौँ।
एकदमै सक्छौँ। छिमेकी मुलुकले यो प्रारम्भ गरिसकेको छ।
तर त्यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यसको लागि पूर्वाधारहरू तयार गर्नुपर्छ, प्रशिक्षकहरू तयार गर्नुपर्छ, प्याकेजहरूको निर्माण गर्नुपर्छ र हामीले प्रचार प्रसार गर्नुपर्छ र त्यो सुरुवात गर्नुपर्छ।
पूर्वाधारहरू त नेपालमा तपाईँले भने जस्तो अब आफैमा स्वनिर्मित पूर्वाधारहरू पनि छन्, जस्तो हिमालको काखमा गएर गर्न सक्ने कुराहरू भयो, लुम्बिनीमा गएर गर्न सक्ने कुरा भयो, पोखरा आफैमा एउटा सुन्दर पर्यटकीय नगरी, शान्त नगरी पनि हो होइन। काठमाडौँमा पनि धेरै त्यस्ता मठ मन्दिरहरू, गुम्बाहरू छन्, बौद्धहरू छन्, यस्ता हामीसँग धेरै सांस्कृतिक धार्मिक स्थलहरू छन्, आश्रमहरू छन्। अहिलेको अवस्थामा अहिले भइरहेको जुन संरचना छ यो अपुग हो त?
हामीसँग प्रकृति छ, मेडिटेसन विथ नेचर। हामीसँग संस्कृति छ, मेडिटेसन विथ कल्चर। हामी कल्चरमा पनि लैजान सक्छौँ, नेचरमा पनि लान सक्छौँ। हामीसँग दुइटै स्ट्रेन्थ छ नि त।
छ त,
त्यसले गर्दाखेरि र यहाँले भने जस्तै हामीसँग पूर्वाधार पनि छ केही, जस्तै हाम्रो मठ मन्दिर, गुम्बा, आश्रम, कुटीहरू छन्, पर्याप्त छन्, जो बनिएका छन्, जहाँ बनिएका छैनन् त्यहाँ प्राकृतिक रूपमा छन्।
छ, त्यो त पर्याप्त छ नि हामीसँग।
व्यक्ति त प्रकृतिको नजिकमा गएर पनि त योग ध्यान गर्न चाहन्छ त उसले त्यहाँबाट प्रकृतिबाट जुन पाउँछ आरोग्यता पाउँछ नि, त्यो अन्त निर्मितबाट पाउँदैन। त हामी दुइटैको प्रमोसन गर्न सक्छौँ र अहिले भइरहेकालाई हामीले त्यो ढाँचामा ढाल्नुपर्छ। जस्तो पिसफुल ठाउँ चाहिन्छ, जस्तो सफा चाहिन्छ, जस्तै जहाँ मठ मन्दिर त भन्यो हल्ला खल्ला छ, जथाभावी माइकहरू बजाइएको छ, जथाभावी चाहिँ फोहोर छ भने त्यस्तो ठाउँ बसेर व्यक्तिले ध्यान गर्न सक्दैन नि त। त्यसका लागि हामीले पूर्वाधारहरूको तयारी गर्नुपर्छ। र अब निर्मित गरिने जुन छन्, के भनिएको छ भनेदेखि व्यक्ति शान्तिको लागि आउँछ क्या, उसलाई शान्ति मिलोस्, खुसी मिलोस् भनेर आउँछ। अब त्यो यदि हामीले मठ मन्दिरमा उसले त्यो भेटेन भने त्यो व्यक्ति त्यहाँ चाहिँ धेरै लामो समय टिक्न सक्दैन।
अर्को कुरा यहाँलाई मैले जोड्न खोजेको, यो वेलनेस पर्यटन र आध्यात्मिक पर्यटन एउटै हो भन्न सकिन्छ?
भएका संरचनालाई त्यसरी विकास गर्नुपर्छ। हजुर, हामी समग्र टर्ममा भन्दा स्पिरिचुअल टुरिज्म भन्छौँ। त्यसैभित्र योग टुरिज्म, तपाईँको वेलनेस टुरिज्म, धार्मिक टुरिज्महरू पनि त्यसैभित्र पर्छ। यसलाई विभिन्न भाषामा आफ्नो आफ्नो एउटा यसको फरक केही न केही विशेष प्रकारको उद्देश्य हुन्छ। कोही व्यक्ति चाहिँ एकदम अध्यात्मको साधनाको हिसाबले एउटा विराट अस्तित्वसँग जोडिन, स्वयंसँग जोडिनका लागि यस्तो ठाउँ पवित्र ठाउँमा आउँछ भने त्यो स्पिरिचुअल टुरिज्म भयो। अब कोही चाहिँ योग प्रशिक्षक बन्न, योग सिक्न, योगमा जोडिनको लागि नेपालमा आउँछ भने योग टुरिज्म भयो। अर्को कोही व्यक्ति आफ्नो स्वास्थ्यसँग जोडेर म स्वस्थ, शान्त, आरोग्यवान बन्छु भनेर केही विधिहरू अपनाउन, केही यहाँ चाहिँ प्रशिक्षित हुन अथवा साधना गर्न आउँछ भने वेलनेस टुरिज्म भयो। अब कोही त मठ मन्दिर गुम्बामा कुनै पूजा अनुष्ठान यज्ञ दर्शन गर्ने उद्देश्यले आउँछ भने धार्मिक पर्यटन यानि कि रिलिजियस टुरिज्म, त्यसरी बुझ्नु पर्यो।
तपाईँ विभिन्न ठाउँमा गएर प्रशिक्षक को रूपमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ, लामो अनुभव पनि छ। यहाँलाई चाहिँ के लाग्छ, जस्तो बाहिर विदेशी पर्यटकहरू नेपाल आउँछु अनि त्यसपछि यो जस्तो तपाईँले अघि भने जस्तै ध्यान गर्छु, योग गर्छु, नेपालको बसाइ लम्ब्याउँछु, त्यहाँ गएर मनलाई आनन्दित बनाउँछु, त्यो खालको पर्यटकहरू कतिको पाइन्छ?
एकदमै धेरै अफरहरू आइरहेका छन्, धेरै ठुल्ठुला एकदमै नाम चलेका, एकदमै अरूले सामान्य हिसाबले हेर्दाखेरि एकदमै सुविधा सम्पन्न रिसोर्टहरूमा हामी चाइनाबाट यति ग्रुप आउँछौँ, तपाईँहरूले योग ध्यान गराइदिनु पर्यो, कति दिन कसरी गराउनुहुन्छ, हामीलाई तपाईँहरूको प्रोग्रामको खाका दिनुहोस्, प्याकेज दिनुहोस् भनेर डिमान्ड आइरहेको छ। जस्तै उदाहरणको लागि हजुरलाई भन्न सक्छु, रूपाकोट रिसोर्टबाट एकपटक आएको थियो, यस्तो अफर आएको थियो। सायद हामीले त्यो पूर्वाधारहरू विकास गर्न भने जस्तो पुर्याउन सकेन होला, फेरि त्यो बिचमा हरायो। त्यस्तो हामी धेरै उदाहरण दिन सक्छौँ। त्यस्तो धेरै खोजीमा छन् कि विदेशीहरू यस्तो एउटा प्याकेज, ध्यान योगका प्याकेज हुन् ताकि हामी सुविधा सम्पन्न ठाउँमा आएर बसेर पनि त्यो अभ्यास गर्न सकौँ, कसैले प्रशिक्षित गरोस्। त यस्ता धेरै नेपाललाई अफर आइरहेका छन्, तर त्यो अफर माग आए अनुसारको प्याकेजको तयारी, पूर्वाधारको तयारी र प्रशिक्षणको तयारी हामीले गरिसकेका छैनौँ। त्यस कारणले हामीले धेरै त्यस्ता अवसरहरू गुमाएका छन् र ती व्यक्तिहरू इन्डिया जाने त्यस्तो खालको चाहिँ प्याटर्न देखिएको छ।
यसको सबैभन्दा बढी जिम्मेवार फ्याक्टर चाहिँ के हुन सक्छ?
यसमा मलाई लाग्छ सरकारी निकायले अनि जस्तो टुरिज्म बोर्ड छ, पर्यटन व्यवसायीहरूले पनि अलिकति अब हामी फरक तरिकाले गएन भने हाम्रो टुरिज्म लामो समय खालि अरूलाई रमाइलो मनोरञ्जन घुमाएर अथवा भोग गराएर मात्र हामी टुरिज्म लङ टर्मसम्म दीर्घकालीन रूपले सभ्य तरिकाले समाजको सबै विकास हुने तरिकाले चलाउँछौँ भनेर नसोची पनि हुन्छ। किनभने
लङ टर्म जाने हो भने हामीले यो योग ध्यान र पर्यटन जोड्नै पर्छ
अलिक हजुर हामीले दुइटैतिरलाई दुइटै योग र भोग टुरिज्म दुइटैलाई लानुपर्छ। योग खोज्नेले त योगै खोजिरहेछ नि त, अनि उसलाई भोग गराएर चाहिँ म मनोरञ्जन प्रदान गर्छु भनेर तपाईँले सक्नुहुन्न कि। त एउटा कुरा के छ भने त्यो जुन खोजिरहेको छ सारा संसारमा उसले भोगिसक्यो, ऊ शान्ति खोजेको छ उसले, भनेपछि ऊ त उसँग त जति पनि पैसा छ उसले सारा संसारलाई जीवनलाई भोगिसकेको छ, भएको पैसा म कसैलाई डोनेसन दिन्छु, मलाई म चाहिँ नि गर्छु भनिरहेको छ भने त्यसबाट चाहिँ झन् अझै बढी समृद्धि हासिल गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
भनेको दिगो पर्यटनको एउटा नीतिमा अटाउनु पर्ने योग ध्यान स्पिरिचुअल पर्यटनलाई डेभलप गर्नु पर्यो नेपालमा, होइन?
एउटा पार्ट हो यो पनि हो, हजुर एकदमै हो यो।
हजुर,
र नेपालको यो चाहिँ के हो, हक हो। कसरी हो भने जसले भगवान गौतम बुद्धले ध्यान गर भन्नुभयो नि त, उहाँ यहीँ जन्मिनु भएको थियो, यहीँ साधना गर्नुभएको थियो, यहीँ ज्ञान बाँड्नु भएको थियो, यही भूमिमा, यही पेरिफेरीमा। त्यति बेला त यो देश यो देश भन्ने थिएन नि त। त्यस कारणले गर्दाखेरि यो भूमि, यही धरतीमा, यहीँ यो कुरा भएको थियो। र जे जति ध्यान योगका विधिहरू छन्, प्याकेजहरू छन्, सूत्रहरू छन्, यो यही भूमिमा उत्पत्ति भएको कारणले यो चाहिँ हामीले गर्नुपर्छ। भगवान गौतम बुद्ध यहाँ जन्मिनु भएको थियो भनेर नारा लगाएर हुँदैन, भगवान गौतम बुद्धलाई मानेर हुँदैन, भगवान गौतम बुद्धले भनेको मान्नुपर्छ।
योभन्दा अगाडि लुम्बिनीमा एकचोटि सम्मेलन पनि भएको थियो, कार्यक्रम पनि भएको थियो, निकै ठुलो कार्यक्रम भएको थियो होइन, योग ध्यानको कार्यक्रम भएको थियो। त्यो सँगसँगै अहिले सम्भावना बढी देखिएको काठमाडौँ, पोखरा र त्यसपछि लुम्बिनी, यी बाहेक नेपालमा अरू सम्भावित योग ध्यान र पर्यटनसँग जोड्न सक्ने ठाउँहरू कहाँ कहाँ हुन सक्छ?
हाम्रा प्रमुख धार्मिक स्थलहरूमा हामी जोड्न सक्छौँ, जस्तै पाथिभरा गएको व्यक्ति त्यहाँ गएर मुक्तिनाथ हुनसक्छ, बराह क्षेत्र हुनसक्छ, रुरु क्षेत्र हुनसक्छ, हरिहर क्षेत्र देवघाट हुनसक्छ।
मुक्तिनाथ हुन सक्यो।
त्यस पछाडि हाम्रा विभिन्न शक्तिपीठहरू छन्, दक्षिणकाली हुनसक्छ, पशुपतिनाथमा ध्यान योगका ठुल्ठुला ध्यान योग गराउने चाहिँ सेन्टरहरू हामी खोल्न सक्छौँ र आएका मान्छेहरूलाई 2 दिन, 1 दिन, 2 दिन, 3 दिन ध्यान सिकाउन सक्छौँ र योग ध्यानमा लागेका व्यक्तिहरूले सिकाउन सक्नुहुन्छ। यो मात्रै होइन कि योग ध्यान सबैले गर्न र गराउन सक्छ, सबैभित्र त्यो प्रकारको ज्ञान छ, पहिले नै यो जो बनिँदैखेरि हामीभित्रै आएको छ। त यो कुरा हामी सबैले सिकाउन सक्छौँ। हामी यसको सबै ब्रान्ड एम्बेसडर बन्न सक्छौँ हामी।
विदेशी पर्यटक भित्राउन लक्षित गरेर गरिने कार्यक्रम भन्दा पनि यो योग ध्यानसँग जोडेर आन्तरिक पर्यटकलाई नै अति बढावा दिने गरी हामीले त्यो गर्दाखेरि त्यस्ता कार्यक्रम गर्न सकियो भने,
यहाँले हजुर अघि प्रसङ्ग यहाँले भन्नुभएको थियो जीवन विज्ञानले प्रतिष्ठानले यो गरेको थियो चक्र विज्ञान, विराट चक्र विज्ञान, करिब करिब 5000 भन्दा बढी व्यक्तिहरूलाई। त त्यो टुरिज्म भएन त। लुम्बिनीमा एउटै एक हप्ताभित्र अथवा 8-10 दिनभित्र 5000 र त्योसँग रिलेटेड व्यक्तिहरू 6-7 हजार एक ठाउँमा बसेर योग ध्यान गर्दाखेरि त्यहाँको टुरिज्म प्रमोसन कति धेरै चाहिँ भयो। त्यहाँ होटलमा बसे मानिसहरू, त्यहाँका सवारी साधनहरू चढे, त्यहाँ किनमेल गरे व्यक्तिहरूले, त्यहीँ खाए, त्यसरी विकास गर्न सकिन्छ। त्यो पनि एउटा उपाय हो,
किन आर्थिक देशको आर्थिक अवस्थालाई चलायमान बनाउनुको लागि त आन्तरिक पर्यटक नै बढी डेभलप गर्नुपर्छ। अहिले राज्यले पनि त्यही अवधारणा लिएर त्यही अनुसार नीति बनाउँदैछ होइन।
एकदमै राम्रो कुरा,
त्यस कारणले गर्दा हामीले आन्तरिक पर्यटक बढाउने त्यो योग र ध्यानसँग जोडेर त्यतातर्फ राज्यले ध्यान दिँदा चाहिँ त्यसबाट कति बेनिफिट लिन सकिन्छ?
धेरै बेनिफिट लिन सक्छ। जस्तै पोखरामा केही आश्रमहरू छन्, मान्छेहरू त्यसैको लागि जान्छन्। काठमाडौँमा पनि विभिन्न आश्रमहरू छन्, मान्छे त्यसैको लागि आउँछन्। त त्यसले पनि त आन्तरिक टुरिज्मलाई बढाउँछ। सँगसँगै उसले राम्रो कुरा सिकेर जान्छ। रमाइलो कुरा के छ भने ऊ चाहिँ मनोरञ्जनको लागि मात्रै जान्छ भने त्यहाँ रमाउँछ ओर्छ, फेरि ऊ आफ्नो ठाउँमा आउँछ। तर यो त आरोग्यताका लागि हो नि त। सँगसँगै उसले केही विधिहरू, जीवन उपयोगी सिपहरू, केही उसले सद्गुणहरू, केही उसले आफ्ना चाहिँ मन र भावनाका व्यवस्थापनहरू सिकेर जान्छ नि त। अन्त त उसले केही लिएर जान्छ क्या, त्यसमा ज्ञान लिएर जान्छ, ध्यान लिएर जान्छ। त त्यसले के गर्छ भने उसको जीवनलाई पनि अब पछिल्ला समयमा पनि एकदमै सरल र सहज रूपले अगाडि बढाउनलाई यसले मद्दत गर्छ। यो चाहिँ एक वान टाइम बिजनेस होइन, यो एकपटक मात्र गरिने, यो दिगो व्यक्तिको पनि आफ्नो उसको जीवनलाई पनि सुधार्ने काम गर्छ क्या यसले।
दिगो पर्यटनमा एकै हजुर। अब थोरै फाइदातिर गएँ म होइन। यहाँकै शब्दमा भन्दाखेरि भोग पर्यटक होइन, भोग पर्यटक र योग ध्यान साधना गर्ने स्पिरिचुअल पर्यटकहरू बढ्नु र बढाउनु, राज्यले त्योतर्फ ध्यान दिनु, त्योतर्फ नीति बनाउनुले फाइदाहरू के के हुन सक्छन् स्वयं पर्यटकको लागि र राज्यको लागि?
अब भोग पर्यटनमा म्याक्सिमम उसले आएर यहाँ चाहिँ केही खाइदियोस्, घुमिदियोस्, केही मनोरञ्जनका विधिहरू जे जे उपलब्ध छन् ती प्रयोग गरिदियोस् भन्ने हुन्छ भनेदेखि अन्त त ऊ रमाउनु त रमाउँछ, क्षणिक बाहिरको साधनले रमाउँछ र जसको उपयोग गर्छ त्यो फाइदा पनि हुन्छ, उसले खर्च गर्छ। तर अन्तत व्यक्तिको जुन हामीले भित्रबाट उसलाई जुन एक प्रकारको शान्ति, खुसी त्यो चाहिँ हामीले बढ्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन त्यसमा। तर योग पर्यटनले चाहिँ के गर्छ भने सँगसँगै व्यक्तिको जीवनलाई सुधार्छ, उसका मनोवृत्तिहरूलाई शान्त बनाउन मद्दत गरिदिन्छ, उसलाई चाहिँ नि के गर्छ भने केही न केही भित्र दिव्यता भरिदिन्छ, केही न केही उसले लिएर जान्छ ज्ञान, सँगसँगै उसको स्वास्थ्य व्यक्तिलाई पनि फाइदा हुन्छ।
यो चाहिँ व्यक्तिगत रूपमा हुने फाइदा,
त हाम्रो उद्देश्य व्यापार मात्रै गर्नु होइन नि त, केही व्यक्तिलाई थोरै भए पनि उसको जीवनका लागि हामीले मद्दत गऱ्यौँ, उसलाई केही यहाँ भएका राम्रा असल ज्ञानहरू प्रदान गऱ्यौँ भने पनि त त्यो पनि राम्रो हुन्छ। त्यति मात्रै होइन, के हुन्छ भनेदेखि यदि हामीले योग पर्यटन यहाँ यदि हामी प्रमोसन गऱ्यौँ र राम्रो भयो भने नेपालीहरू चाहिँ योगका गुरुहरू, योगका प्रशिक्षकहरू, योग ध्यान जस्तो अब्बल विषयका चाहिँ जनशक्तिहरू नेपालमा हुन्छन् भन्ने विश्वव्यापी रूपमा प्रचार प्रसार हुन्छ र त्यो व्यक्तिले अवसर पाउँछ। मानिलिउँ हामीले कुकको तालिम दिउँ र कुकको काम गर्ने व्यक्तिभन्दा एउटा योग ध्यान गराउने व्यक्तिले मानिलिउँ 100 जना चाहिँ विदेशी खैरेलाई योग ध्यान गरायो भने उसले त गुरुको रूपमा हेर्छ नि त उसलाई त। त्यस कारणले गर्दाखेरि एउटा इज्जत सम्मान एउटा चाहिँ नि पनि अभिवृद्धि हुन्छ। यो होइन कि त्यो बनाउनेलाई भन्न खोजेको होइन, उहाँको पनि आफ्नो ठाउँमा योगदान हुन्छ, तर यो चाहिँ यसले अझै व्यक्तिको जीवनलाई, उसको पेसालाई पनि राम्रो गर्छ क्या, त्यो फाइदा छ क्या यसको फाइदा। र समाजको जुन सभ्यता र हाम्रो जुन एकदमै राम्रो गरिमामय जुन परम्परा थियो संस्कारको कुरा, त्यो संस्कारको कुरा पनि अभिवृद्धि हुन्छ र सभ्यता निर्माण हुन्छ। यसको फाइदा त्यो छ, लाभ पनि हुन्छ।
व्यवसायले पनि लाभ लिने भए होइन, किनभने पर्यटकको बसाइ लम्बिने भयो।
सँगसँगै सित्तैमा गर्नुहोस् पनि भनेको छैन, फेरि चार्ज लिनुहोस्, के जति गरेको विषयको चार्ज लिनुहोस् तपाईँले, सर्भिस पनि भयो, यो सँगसँगै खुसी भएर जान्छ।
अहिले योग ध्यान गर्ने अनि त्यो खालको पर्यटकहरू नेपालमा बढेको हो पछिल्लो समयमा।
एकदमै बढेको छ, एकदमै धेरै बढेको छ।
यो आन्तरिक पर्यटकहरूमा त्यो देखिन्छ देखिँदैन?
आन्तरिक पर्यटक पनि बढेको छ। धेरै व्यक्तिहरू योग ध्यान गर्न चाहन्छन्। एउटा कुरा उहाँहरूलाई समय व्यवस्थापनको कठिनाइ छ, अर्को अब योग ध्यानमा जाँदा त पुरा समय त्यहाँनिर इन्भल्भ हुनुपर्छ नि त। त्यस कारणले गर्दा आफ्नो एउटा यो आफ्नो दैनिक कामको व्यवस्थापन र समय व्यवस्थापनको कारणले व्यक्तिहरू जोडिन सक्नु भएको छैन तर पहिले हेरे धेरै अभिवृद्धि भएको छ। धेरै व्यक्तिहरूलाई अब के विश्वास भइरहेको छ भने योग, ध्यान, अध्यात्म, जीवनशैली, संस्कार यस्ता कुराहरूले हाम्रो जीवनको शान्ति र सफलतालाई धेरै यसले अर्थ राख्दछ, यसले चाहिँ नि भूमिका खेल्दछ भन्ने कुरालाई विश्वास बढेको छ मान्छेहरू।
अब अन्त्यमा यहाँको सुझाव के रहन्छ राज्यलाई, व्यवसायीलाई र जो त्यस्ता खालका पर्यटक हुनुहुन्छ अथवा पर्यटक बढावा गराउनको लागि ध्यान, योग साधना गर्ने, स्पिरिचुअल अनि त्यसपछि तपाईँले भने जस्तै वेलनेस पर्यटक बढाउनको लागि कसको कुन कुन क्षेत्रबाट, निजी क्षेत्रबाट, राज्यको क्षेत्रबाट के कस्तो भूमिका हुन सक्छ?
राज्यले नीति बनाइदिनुपर्छ र अर्को कुरा चाहिँ नि योग, ध्यान, अध्यात्मसँग सम्बन्धित काम गर्ने सम्पूर्ण निकाय व्यक्तिहरूलाई एउटा नियमनको दायरामा ल्याउनुपर्छ। उहाँहरूलाई चाहिँ नि अभिलेख अद्यावधिक गर्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ। कानुन छैन, कानुन बनाउनुपर्छ पहिलो कुरो। र राज्यले वातावरण बनाइदिनुपर्छ।
राज्यले त अहिलेसम्म यो नीतिमा अथवा यो खालको पर्यटक भित्र्याउनुपर्छ भन्ने सन्दर्भमा कुनै पनि अहिलेसम्म त्यस्तो एक्सन लिएको अथवा काम गरेको त देखिँदैन,
कसरी? हजुर, छ, गर्दै नगरेको छैन। यसपालि नीति तथा कार्यक्रममा पनि परेको छ, बजेटमा पनि परेको छ, गर्ने भनिएको छ, तर त्यसको एकदमै स्पष्ट खाका, हजुर, एकदमै स्पष्ट खाका लिएर अगाडि बढेको अवस्था छैन।
तर प्राथमिकीकरण भएको छैन।
स्वास्थ्यको हिसाबले योग ध्यानलाई हेर्ने हो भने स्वास्थ्य मन्त्रालय, शिक्षाको हिसाबले हेर्ने हो भने शिक्षा मन्त्रालय, र चाहिँ संस्कृतिको हिसाबले हो भने पर्यटन मन्त्रालय यसको लागि जिम्मेवार छन्। र अब यसले हाम्रो जीवन सुधार्न, हाम्रो समाज सुधार्न र हाम्रो अर्थतन्त्र सुधार्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराको रियलाइजेसन हुँदै गएको छ। र राज्यले पूर्वाधार बनाइदिनुपर्छ। जस्तो हामी ठुल्ठुलो ठाउँमा जुन बन्छ नि, जस्तो गुरु योजना अनुसार बन्ने ठुल्ठुला आश्रमहरू, मठ मन्दिरहरू, धार्मिक स्थलहरू, यस्तो ठाउँमा अब योग ध्यान गर्ने उहरू बनाउनुपर्छ। जस्तो सरकारी संरचना बनाउँदाखेरि पनि विदेशमा छ, ठुल्ठुला कम्पनीहरूमा, इन्डस्ट्रियल एरियाहरूमा प्रार्थना गर्ने, ध्यान गर्ने, अनि हजुरको त्यो मुस्लिमहरूले गर्ने छ नि, त्यो खालको चाहिँ नि बनाइदिएको हुन्छ। त हामी कहाँमा पनि त्यस्ता संरचना निर्माण गर्दा योग ध्यान केन्द्रहरू, आरोग्य केन्द्रहरूको निर्माण गर्नुपर्छ। र निजी क्षेत्रले पनि एउटा ट्रेकिङ गाइड, उदाहरणको लागि म विगत 6 वर्षदेखि ट्रेकिङ गाइडहरूलाई योग ध्यानको प्रशिक्षण गराउँदै आइरहेको छु। एउटा ट्रेकिङ गाइडलाई हजुरले योग ध्यान सिकाउनु भयो, उसले जान्यो भने, कोही व्यक्ति ट्रेकिङमा गइरहेको छ, उसलाई श्वास प्रश्वासमा समस्या भयो भने उसले प्राणायाम सिकाइदियो भने कति राम्रो हुन्छ। एकदम सुन्दर हिमालको दृश्य भएको ठाउँमा पुग्यो, उसले आसन गराएर चाहिँ नि तस्बिर खिचाइदियो भने त्यो विदेशी पाहुना कति खुसी हुन्छ होला। त कोही व्यक्तिलाई निन्द्रामा समस्या छ भने उसले केही योग निन्द्रा वा ब्रिदिङ टेक्निकहरू अथवा उसलाई शान्त बनाइदिने केही ध्यानका विधिहरू सिकाइदियो भने कति राम्रो हुन्छ होला। सेवा पनि त भयो सँगसँगै। त्यस कारणले हरेक व्यक्ति स्वयंका लागि योग ध्यान कस्तो हुन्छ भने व्यक्तिका लागि फाइदाजनक छ, पेसाको लागि फाइदाजनक छ, समाजको लागि फाइदाजनक छ। सँगसँगै योग ध्यान गर्ने व्यक्तिको जुन मनोभावना, जुन मनोदशा र उसका जुन ऊर्जा प्रणाली छन्, त्यसले यो ब्रह्माण्डीय ऊर्जालाई पनि योगदान दिइरहेको हुन्छ।
हस्, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। हामीले योग साधना, वेलनेस, स्पिरिचुअल र यो सँगै पर्यटन जोडेर यहाँसँग कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ राधाजी, यहाँलाई पनि धेरै धेरै हार्दिक आभार, धन्यवाद।
हस्, धन्यवाद।